अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 14 जिल्लाका बिरामीलाई सेवा दिँदै आएको छ। विक्रम सम्वत 2074 भदौ 1 गतेदेखि जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा आएको थियो। प्रथम सेवा बिन्दुको रूपमा अस्पतालले बीमाका बिरामीलाई सेवा दिँदै आएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा लागू भएपछि पुस मसान्तसम्ममा 53,438 बिरामीले बीमाको सुविधा प्राप्त गरेका छन्। तिनै बिरामीले अस्पतालमा 2,44,942 पटक सेवा लिएको पौडेलले जानकारी दिनुभयो। सबैभन्दा बढी चितवनका बिरामीले सेवा लिएको बताइएको छ। यसपछि मकवानपुर, तनहु र गोर्खा जिल्ला रहेका छन्। रोल्पा, रुकुम, पाल्पा, दाङ, अर्घखाँची, पर्सा, रामेछाप, सिन्धुली, कास्की र रौतहटका बिरामीले पहिलो सेवा बिन्दु र रेफरल सेवा बिन्दुका रूपमा अस्पतालबाट सेवा लिएको जनाइएको छ। बीमा कार्यक्रमबाट अस्पतालले रु 26,12,52,258 प्राप्त गरेको छ। रु 8 करोड पाउन बाँकी रहेको अस्पतालले जनाएको छ। पछिल्लो केही समयदेखि विश्वको चिन्ताको विषय बनेको कोरोना भाइरसको संक्रमण थप फैलनबाट रोक्नका लागि बेजिङले चिनिया नयाँ वर्षका अवसरमा गरिने सबै ठूला कार्यक्रम रद्द गर्ने भएको छ। सरकारले सुरुमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने चिसो, फ्लू वा निमोनिया जस्ता मिल्दाजुल्दा लक्षण भएको नयाँ कोरोना भाइरसको संक्रमण हरेक दिन फैलिएका सूचनापछि स्वास्थ्य अधिकारीहरूको अनुरोधमा सरकारले नयाँ वर्ष मनाउँदा ठूलो जमघटलाई प्रोत्साहन नगर्न नागरिक तथा स्थानीय प्रशासनहरूलाई आग्रह गरेको बिहिबार जनाइएको छ। कोरोना भाइरसको संक्रमणलाई रोक्न गरिएको अनुरोधपछि चीनभर विशेष उल्लास साथ मनाइने नयाँ वर्षका खास गरी ठूला जमघटहरू तथा मन्दिरमा लाग्ने मेलाहरू समेतलाई रद्द गर्न स्थानीय प्रशासनले सूचना जारी गरिसकेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 7 हल्दुखालमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि नवजात शिशु र मातृ मृत्युदर शून्यमा झरेको छ। बालबालिकालाई खोप लगाउने क्रम बढ्दो रूपमा रहेको छ। घर घर पुगेर खोप लगाउने कार्य सुरुवात गरिएपछि लक्ष्यभन्दा बढी खोप लगाइएको केन्द्रका अनमी उर्मिला जोशीले जानकारी दिनुभयो। कार्यक्षेत्रभित्र रहेका 85% भन्दा माथि बालबालिका खोपको पहुँचमा ल्याइएको उहाँको दावी छ। केन्द्रमा वडा नम्बर 6 र 7 का बासिन्दाले आवश्यक स्वास्थ्य सेवा सहज रूपमा पाएका छन्। परिवार नियोजनका साधन मात्रै उपलब्ध हुने केन्द्रमा हाल 35 प्रकारका औषधि निशुल्क रूपमा पाइने गरेको छ। अहिले केन्द्रमा दैनिक 40 भन्दा बढी स्थानीय बासिन्दा सेवा लिन जाने गरेका छन्। स्थानीय दानीगिरीले घर नजिकै स्वास्थ्य सेवा र औषधि उपलब्ध हुँदा सहज भएको बताउँछिन्। यसैगरी सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि वडा नम्बर 17 का बासिन्दाले सामान्य उपचारदेखि सुरक्षित मातृत्व सेवा समेत पाउन थालेका छन्। बागमती प्रदेश सरकारको आयोजनामा आजदेखि राजधानी हेटौडामा शहीद सप्ताह सुरु भएको छ। साताव्यापी रूपमा मनाउन लागि कार्यक्रमको आज मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडाको बुद्ध चोकमा शुभारम्भ गर्नुभयो। साताव्यापी कार्यक्रम अन्तर्गत आज बुद्ध चोकबाट शहीद स्मारकसम्म पदयात्रा गरिएको छ। पदयात्रामा मुख्यमन्त्री पौडेल सहित प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सदस्य लगायत जनप्रतिनिधिको सहभागिता थियो। पदयात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सर्वसाधारणको सहभागिता थियो। बुद्ध चोकबाट सुरु भएको पदयात्रा स्मारकमा पुगेर समापन भएको थियो। बागमती प्रदेश सरकार र शहीद स्मारक विकास समिति हेटौडाले आजदेखि यही माघ 16 गतेसम्म शहीद सप्ताह मनाउन लागेको हो। सप्ताहव्यापी रूपमा मनाउने कार्यक्रममा म्याराथन, वक्तृत्व कला प्रतियोगिता, विभिन्न साहित्यिक कार्यक्रम, राष्ट्रिय स्तरका कलाकारको सांस्कृतिक कार्यक्रम, स्थानीय जात जातिको मौलिकता झल्काउने सांस्कृतिक कार्यक्रम गरिने स्मारक विकास समितिले जनाएको छ। वायु प्रदूषण न्यून गर्ने उद्देश्यले भारतको पन्जाब राज्यमा 15 वर्षभन्दा पुराना 3 पाङ्ग्रे सवारी साधन विस्थापन गरिने भएको छ। राज्य सरकारको वातावरण तथा जलवायु विभागको प्रस्तावमा नयाँ विद्युतीय वा सीएनजी सञ्चालित 3 पाङ्ग्रे सवारी साधनलाई अनुमति दिइनेछ। दन्तरुस्त पन्जाब अभियान अन्तर्गत सञ्चालित यस कार्यक्रमबाट लाखौं प्रभावित हुनेछन्। अभियानका निर्देशक केएस पन्बुले विद्युतीय सवारीको प्रयोगले राज्यको वायु प्रदूषण नियन्त्रणमा निकै सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्नुभयो। पन्जाबमा हाल लाखौंको संख्यामा पेट्रोलबाट सञ्चालित हुने 3 पाङ्ग्रे सवारी साधन गुडिरहेका छन्।